पशुपति बनकाली स्थित श्री नेपाल वेद विद्याश्रममा गत शुक्रबारदेखि पठन पाठन कार्य ठप्प भएको छ। 1 देखि 10 कक्षासम्म संस्कृत मात्र पढाई हुने सो विद्याश्रममा विद्यार्थीहरूले व्यवस्थित आवास हुनुपर्ने, पढाई प्रभावकारिता हुनुपर्ने लगायतका माग राखेपछि विद्याश्रमका प्रधानाध्यापक केशव प्रसाद अधिकारीले पुराना सबै विद्यार्थी निकालेर नयाँ विद्यार्थी भर्ना गर्ने भनेपछि आक्रोशित विद्यार्थीले तालाबन्दी गरेका हुन्। पशुपति विकास कोषद्वारा सञ्चालित सो विद्याश्रममा अधिराज्यभरका 75 जना विद्यार्थीहरू संस्कृत विषय पढ्दै आइरहेका छन्। विद्यार्थीहरूले परलाई हटाउनु पर्ने माग राखे पनि वास्तविक कारण केही नभएको र हटाउन पनि नसकिने भन्दै विद्याश्रम सञ्चालक समितिका अध्यक्ष ईश्वरी पोखरेल समस्या सुल्झाउन सञ्चालक समितिको बैठक बस्ने र अभिभावकसँग छलफल गर्ने बताउनुहुन्छ।
पढ्न नपाएको पनि त्यहाँ 15-16 जना टिचर छन्, उहाँहरूले पढाइराख्नु भएको छ। अनि पढ्न नपाएको विषय त आउनु पर्यो नि, हाम्रो यो पढाइ भएन, यहाँनिर समस्या भयो, यो भयो भने त्यो आउनु पर्यो नि त। एक सूत्रीय माग हेडमास्टर हटाउनुपर्छ भन्ने माग राखिसकेपछि हामीले हेडमास्टर हटाउनु त कारण चाहियो। अब त्यो कारण हामीसँग नभएसम्म कि त हामीले त्यो जान्नु पर्यो, कि त हामीसँग त्यो कारण उनीहरूले दिनु पर्यो। त्यो नभएसम्म हेडमास्टर हटाउने खालको कुरो त एउटालाई आज हामी हटाउँछौँ, भोलि अर्को राख्छौँ, अनि भोलि त्यसलाई हटा फेरि त्यसलाई हटा भने त्यो त राम्रो होइन नि त।
त्यस्तै गरी सञ्चालक समितिका उपनिर्देशक रमेश उप्रेती भने विद्यार्थीहरूलाई समस्या समाधानका लागि संवादमा बोलाए पनि आउन नमानेको बताउनुहुन्छ भने पशुपति विकास कोषले चाहे जे पनि गर्न सक्ने बताउनुहुन्छ।
विश्व हिन्दू महासंघले एक वर्षभन्दा बेसी नचलाइसकेपछि तिनको अस्तव्यस्तता देखेर, तिनका दुःख दर्द देखेर यो नजिक भएको संस्थालाई हामीले पनि गर्नुपर्छ भनेर वार्षिक रूपमा बजेट अनुदानको रूपमा लिएर त्यसलाई दाना पानी खाना बस्न टिचरको तलब कोषले बेहोरी गरिरहेको छ। कानुनी रूपमा कानुनी हैसियतमा कोषले गर्नुपर्ने केही पनि होइन, कोषले भोलि छोडिदिए पनि हुन्छ।
तर विद्यार्थीहरू भने वार्ताका लागि प्रधानाध्यापकसँग 5 जना विद्यार्थी जाँदा प्रधानाध्यापकले आफूहरूलाई नेता बन्न खोजेको भन्दै विद्याश्रमबाटै निकालिदिने धम्की दिएको बताउँछन्। प्रधानाध्यापकसँग भेट हुन सकेन। सो विद्याश्रम मुलुककै एकमात्र संस्कृत विद्यालय हो। त्यहाँ के कति लगानी, आमदानी र जनशक्ति छ भन्ने कसैले खुलाउन चाहेनन्। Suman Malla, ANA.com.np।